स्वागत छ विद्यार्थी मित्रहरू तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। विद्यार्थी मित्रहरू, आजको यस भिडियोमा म तपाईहरुलाई ट्रिपल कोलम क्यास बुकको एउटा क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। तपाईहरुले स्क्रिनमा देखिरहनु भएको यो क्वेसन चाहिँ मलाई एकजना क्लास 11 मा पढ्ने विद्यार्थी मित्रले सल्भ गरिदिनको लागि पठाउनु भएको थियो र आजको यस भिडियोमा म तपाईहरुलाई यही क्वेसन सल्भ गरेर देखाउने छु। र यो भिडियो चाहिँ क्लास 9 मा अकाउन्टिङ विषय लिएर पढिरहनु भएका विद्यार्थी मित्रहरूको लागि पनि उत्तिकै उपयोगी छ है। विद्यार्थी मित्रहरू, ट्रिपल कोलम क्यास बुकसँग सम्बन्धित मैले भिडियोहरू बनाएको छु। यदि तपाईहरुले त्यो भिडियो चेक गर्नु भएको छैन भने त्यो भिडियो अवश्य चेक गर्नुहोला। त्यो भिडियोको लिंक माथि आइकनमा, तल डिस्क्रिप्सनमा र यो भिडियोको अन्तिममा पनि राखिदिनेछु। विद्यार्थी मित्रहरू, अब यहाँ क्वेसनमा के लेखेको छ पढौँ त। The following transaction of Saroj Enterprises are provided to you. यो तलको सबै ट्रान्जेक्सन चाहिँ सरोज इन्टरप्राइजेसको छ र तपाईलाई यहाँ रिक्वायर्डमा के सोधिएको छ, cash book with cash, bank and discount columns. भनेपछि तपाईले चाहिँ अब क्यास, ब्याङ्क र डिस्काउन्ट कोलम सहितको क्यास बुक बनाउनु पर्ने हुन्छ है। यसलाई हामी ट्रिपल कोलम क्यास बुक भन्छौँ है। अब तपाईले हेडिङमा यो रिक्वायर्डमा जे लेखेको छ त्यही लेख्नु होला, cash book with cash, bank and discount columns. अब विद्यार्थी मित्रहरू, यो ट्रिपल कोलम क्यास बुकमा त 12 वटा कोलम्सहरू हुन्छ है। लेफ्ट ह्यान्ड साइडमा 6 वटा हुन्छ, राइट ह्यान्ड साइडमा 6 वटा हुन्छ। र यो लेफ्ट ह्यान्ड साइडलाई हामी रिसिप्ट साइड भन्छौँ भने राइट ह्यान्ड साइडलाई पेमेन्ट साइड भन्छौँ है। र तपाईलाई यहाँ नोटमा यहाँ के लेखेर दिएको छ है, all cheques deposited into bank on the same day. जुन दिन चाहिँ यो सरोज इन्टरप्राइजेसले चेक रिसिभ गरेको छ त्यही दिनै ब्याङ्कमा डिपोजिट गरेको छ भनेको छ। अर्थात् अब तपाईले के गर्नु पर्यो भन्दाखेरि चेक रिसिभ गरेको छ भने तपाईले ब्याङ्क कोलममा देखाउनु पर्ने हुन्छ है। अनि चेक पेमेन्ट गरेको छ भने तपाईले यो पेमेन्टको ब्याङ्क कोलममा देखाउनु पर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू, तपाईले बुझ्नु पर्यो, यदि क्यास र चेक रिसिभ गरेको छ भने तपाईले रिसिप्ट साइडमा देखाउनु पर्यो, क्यास र चेक पेमेन्ट गरेको छ भने तपाईले पेमेन्ट साइडमा देखाउनु पर्यो है। ल अब हेर्नुहोस् त, जनवरी 1 मा के लेखेर दिएको छ, balance of cash in hand rupees 40,000 and at bank credit rupees 1 lakh. भनेपछि यो सरोज इन्टरप्राइजेसको चाहिँ जनवरी 1 मा क्यास ब्यालेन्स कति छ, क्यास इन ह्यान्ड कति छ, 40,000 छ हैन। बिजनेस अर्गनाइजेसन भित्रै नै क्यास कति छ, 40,000 रहेछ। ब्याङ्कमा चाहिँ नेगेटिभ ब्यालेन्स रहेछ। यसको मतलब ब्याङ्कलाई चाहिँ 1 लाख तिर्न पर्ने रहेछ हैन। विद्यार्थी मित्रहरू, यो ब्याङ्कको पछाडि तपाईलाई ब्राकेटमा क्रेडिट लेखेर दियो भने तपाईले बुझ्नु पर्यो यो ब्याङ्क ओभरड्राफ्ट हो, यसलाई तपाईले पेमेन्ट साइडमा देखाउनु पर्छ। भनेपछि यो क्यास ब्यालेन्सलाई चाहिँ, यो क्यास इन ह्यान्डलाई चाहिँ तपाईले रिसिप्ट साइडमा देखाउनु पर्यो र यो ब्याङ्कको अमाउन्टलाई चाहिँ तपाईले पेमेन्ट साइडमा देखाउनु पर्यो, किनकि यहाँ क्रेडिट लेखिएको छ हैन। ल अब विद्यार्थी मित्रहरू यहाँ लेखौँ त जनवरी 1 टु ब्यालेन्स BD। Amount कहाँ लेख्नु पर्यो, क्यास कोलममा 40,000 र ब्याङ्कको पछाडि क्रेडिट लेखिएको छ। अब हामीले चाहिँ पेमेन्ट साइडको ब्याङ्क कोलममा लेख्नु पर्यो 1 लाख। पार्टिकुलरमा हामी के लेख्छौँ, बाई ब्यालेन्स बीडी नै लेख्छौँ। ल डेटमा जनवरी 1। ल अब तपाईले बुझ्नु पर्यो, यदि ब्याङ्कको पछाडि क्रेडिट लेखेको छ अथवा ब्याङ्क ओभरड्राफ्ट लेखिएको छ भने तपाईले पेमेन्ट साइडमा देखाउनु पर्छ ब्याङ्क कोलममा हैन। यदि क्रेडिट लेखेर दिएको छैन भने चाहिँ तपाईले रिसिप्ट साइडको ब्याङ्क कोलममा देखाउनु पर्ने हुन्छ। अब जनवरी 4 मा के लेखेर दिएको छ, purchase goods from Sagun Brothers for rupees 25,000 by making partial payment of rupees 10,000। भनेपछि यो सरोज इन्टरप्राइजेसले चाहिँ सगुन ब्रदरबाट 25,000 को गुड्स पर्चेज गरेछ हैन, 25,000 को सामान पर्चेज गरेछ र कति पेमेन्ट गरेको छ, आंशिक रूपमा मात्रै पेमेन्ट गरेको छ। यसको मतलब 10,000 मात्रै पेमेन्ट गरेको छ, 15,000 चाहिँ पेमेन्ट गरेको छैन। त्यो 15,000 चाहिँ उधारोमा हो भनेर बुझ्नु पर्यो है। 15,000 चाहिँ उधारोमा पर्चेज गर्यो र 10,000 चाहिँ क्यासमा पर्चेज गर्यो। अब विद्यार्थी मित्रहरू, उधारो कारोबारलाई हामी क्यास बुकमा देखाउँदैनौँ। अब तपाईले 10,000लाई मात्रै देखाउनु पर्ने हुन्छ। अब पर्चेज गर्दाखेरि यो पैसा आउँछ कि जान्छ? जान्छ। हामीले पेमेन्ट साइडको क्यास कोलममा 10,000 मात्र देखाउनु पर्छ। ल अब विद्यार्थी मित्रहरू यहाँ लेख्नु होला बाई पर्चेज एकाउन्ट, सामान किने हो नि त, र यहाँ डेट लेख्नुहोस् जनवरी 4, अमाउन्ट तपाईले क्यास कोलममा लेख्नु होला कति छ, 10,000। यदि त्यहाँ चेक भनेको भए चाहिँ तपाईले ब्याङ्क कोलममा लेख्नु पर्थ्यो है। अब बुझ्नु पर्यो यो पार्सियल पेमेन्ट भन्ने बित्तिकै जति पेमेन्ट गरेको छ त्यो अमाउन्ट मात्रै लेख्ने हो है, अरू अमाउन्ट लेख्ने होइन। ल अब विद्यार्थी मित्रहरू हामी जनवरी 6 मा जान्छौँ है त। ल अब जनवरी 6 मा के लेखेको छ, receive cheque of rupees 19,000 from a customer after deducting 5% discount. भनेपछि यो सरोज इन्टरप्राइजेसले चाहिँ कस्टमरबाट 19,000 को चेक रिसिभ गरेछ र यो 19,000 चाहिँ 5% डिस्काउन्ट काटिसकेपछिको अमाउन्ट हो। अब तपाईले डिस्काउन्टको अमाउन्ट कसरी पत्ता लगाउने? कतिपय विद्यार्थी मित्रहरूले के गर्नुहुन्छ भन्दाखेरि 5% अफ 19,000 नै गर्नुहुन्छ, त्यो गलत हो, त्यो मिस्टेक हो है। अब यहाँ एउटा फर्मुला छ हैन। अब त्यो फर्मुला के हो भन्दाखेरि यो 19,000 लाई माथि राख्ने हैन र divide by 100% minus discount rate. Discount rate भनेको 5% नै हो, अनि इन्टु रेट गर्ने, यो भनेको नि 5% हो। यसरी गर्दाखेरि तपाईँको यहाँ डिस्काउन्ट अमाउन्ट आउँछ 1000 हैन। अब विद्यार्थी मित्रहरू, तपाईहरुलाई चाहिँ यसरी दियो भने डिस्काउन्टको अमाउन्ट यो फर्मुला लगाएर गर्नु होला हैन। माथि तपाईले जति रिसिभ गरेको त्यो अमाउन्ट लेख्नु होला अनि divide by 100% minus discount rate into discount rate हैन। त्यो गर्नुभयो भने तपाईको डिस्काउन्ट अमाउन्ट आउँछ। ल अब विद्यार्थी मित्रहरू, हामीले चेक रिसिभ गर्ने बित्तिकै अब रिसिप्ट साइडमा देखाउँछौँ, हामीले ब्याङ्क कोलममा देखाउँछौँ। ब्याङ्क कोलममा 19,000 लेख्न पर्यो र डिस्काउन्ट कोलममा चाहिँ तपाईले 1000 लेख्नु पर्यो हैन। ल लेखौँ। अब यहाँ चाहिँ कस्टमर एकाउन्ट लेखौँ हैन, टु कस्टमर्स अकाउन्ट अमाउन्ट लेख्नु होला ब्याङ्क कोलममा 19,000 अनि डिस्काउन्ट भनेको 1000 हैन। डिस्काउन्ट कति दिया हो? 1000 दिया हो। अब तपाईले यहाँ लेख्नु होला डेट जनवरी 6 भनेपछि सरोज इन्टरप्राइजेसले चाहिँ कस्टमरलाई कति डिस्काउन्ट दिया रहेछ? 1000 डिस्काउन्ट दिया रहेछ र 19,000 मात्र रिसिभ गरेको छ। यसको मतलब पहिला 20,000 लिन बाँकी रहेछ हैन। हो, त्यो 20,000 बाट 1000 घटाएपछि कति रिसिभ गर्यो? 19,000 रिसिभ गर्यो। ल जनवरी 12 मा के लेखेको छ हेर्नुस् त, sold goods for rupees 40,000 to Mister Sabin by receiving partial payment of rupees 20,000 through cheque. भनेपछि यो सरोज इन्टरप्राइजेसले मिस्टर सबिनलाई 40,000 को सामान बिक्री गरेको छ र कति रिसिभ गरेको छ? 20,000 चेक रिसिभ गरेको छ, त्यो पनि पार्शियल पेमेन्ट हो। यो भनेको चाहिँ आंशिक मात्र रिसिभ गरेको छ। अब 20,000 मात्र रिसिभ गरेको छ, यसको मतलब 20,000 चाहिँ मिस्टर सबिनलाई उधारोमा बेचेको हो। अब त्यो 20,000 जुन उधारोमा बेचेको छ त्यसलाई हामीले यो क्यास बुकमा रेकर्ड गर्ने होइन, जति रिसिभ गरेको छ नि त्यसलाई मात्रै हामीले देखाउने हो, 20,000लाई मात्रै देखाउने हो हैन। सामान बेचेपछि त यो चेकको अमाउन्ट आउँछ हैन, त्यो भएर हामीले रिसिप्टको ब्याङ्क कोलममा देखाउनु पर्यो 20,000 मात्रै हैन। र पार्टिकुलरमा तपाईँले सेल्स एकाउन्ट लेख्ने हो, के लेख्ने हो? सेल्स एकाउन्ट लेख्ने हो। ल यहाँ लेखौँ, अमाउन्ट लेखौँ ब्याङ्क कोलममा 20,000। ल अब यहाँ पार्टिकुलरमा लेखौँ सेल्स एकाउन्ट, तपाईँले मिस्टर सबिन एकाउन्ट लेख्ने होइन है, सेल्स एकाउन्ट लेख्ने हो। अब यहाँ डेट लेखौँ जनवरी 12 हैन। अब हेर्नुहोस् त जनवरी 18 मा के लेखिएको छ? Cash deposited into bank rupees 10,000। अब यो त कन्ट्रा इन्ट्री हो। अब तपाईँले यसलाई ट्रिपल कोलम क्यास बुकको दुवै साइडमा देखाउनु पर्ने हुन्छ, रिसिप्ट साइडमा पनि देखाउनु पर्ने हुन्छ, पेमेन्ट साइडमा पनि देखाउनु पर्ने हुन्छ हैन। एकचोटि तपाईँले चाहिँ रिसिप्टको ब्याङ्क कोलममा अमाउन्ट देखाउने, त्यसपछि पेमेन्टको क्यास कोलममा अमाउन्ट देखाउने जहिले पनि है। यदि डिपोजिटेड क्यास इन्टु ब्याङ्क भन्छ भने तपाईँले एकचोटि रिसिप्टको ब्याङ्क कोलममा अमाउन्ट देखाउने र पार्टिकुलरमा चाहिँ टु क्यास एकाउन्ट लेख्ने र पेमेन्टको क्यास कोलममा अमाउन्ट देखाउने, पार्टिकुलरमा बाई ब्याङ्क एकाउन्ट लेख्ने हैन। कहिलेकाहीँ तपाईँलाई विथड्र क्यास फ्रम ब्याङ्क नि भन्न सक्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि रिसिप्टको क्यास कोलममा अमाउन्ट देखाउने, पार्टिकुलरमा टु ब्याङ्क एकाउन्ट लेख्ने र पेमेन्टको ब्याङ्क कोलममा अमाउन्ट लेख्ने, पार्टिकुलरमा बाई क्यास एकाउन्ट लेख्ने हैन। यो कुरो तपाईँले सम्झिनु होला है त। ल अब हामीले चाहिँ यसलाई सबैभन्दा पहिला यो रिसिप्टको ब्याङ्क कोलममा हामी अमाउन्ट लेख्छौँ हैन। कति अमाउन्ट लेख्छौँ? 10,000। र यहाँ हामी पार्टिकुलरमा के लेख्छौँ? क्यास एकाउन्टको नाम लेख्छौँ, क्यास एकाउन्ट। ल अब यहाँ डेट लेखौँ जनवरी 18 हैन। यो कन्ट्रा इन्ट्री हो, त्यो भएर तपाईँले यहाँ एलएफ मा सी ले डिनोट गर्नु होला हैन। अर्कोचोटि हामीले पेमेन्टको क्यास कोलममा अमाउन्ट लेख्छौँ 10,000 हैन। ल अब पार्टिकुलरमा हामी के लेख्छौँ? By bank account. ल डेट तपाईँले त्यही जनवरी 18 लेख्नु होला, जनवरी 18। र यहाँ एलएफ मा तपाईँले सी लेख्नु होला हैन। ल विद्यार्थी मित्रहरू, अब जनवरी 24 मा के लेखेको छ पढौँ त। Paid rupees 14,500 to Sagun brother as full settlement of account through cheque. Sagun ब्रदरलाई चाहिँ चेकबाट 14,500 पेमेन्ट गरेर उसको खातालाई सेटल गरिएको भनिएको छ। यो जनवरी 24 को ट्रान्जेक्सन चाहिँ यो जनवरी 4 सँग रिलेटेड छ। यो जनवरी 4 मा चाहिँ सगुन ब्रदरबाट 25,000 को सामान पर्चेज गरेको थियो र 10,000 मात्रै पेमेन्ट गरिएको थियो, 15,000 चाहिँ पेमेन्ट गरिएको थिएन। अब जनवरी 24 मा चाहिँ 14,500 को चेक पेमेन्ट गरेर उसलाई तिर्नुपर्ने 15,000 चाहिँ सेटल गरिएको भनिएको छ। यसको मतलब कति डिस्काउन्ट पाएको? 500 हैन, 500 डिस्काउन्ट पाएको। अब तपाईँले यो ट्रान्जेक्सनलाई पेमेन्ट साइडमा देखाउनु पर्ने हुन्छ हैन। पेड गरेपछि त पेमेन्टमा देखाउनु पर्यो। पेमेन्टको ब्याङ्क कोलममा तपाईँले 14,500 देखाउने र डिस्काउन्टमा 500 देखाउने हैन। ल देखाउँ त। ल लेखौँ यहाँ बाई सगुन ब्रदर्स एकाउन्ट, यहाँ डेट लेख्नुहोस् जनवरी 24 अनि अमाउन्ट लेख्नुहोस् ब्याङ्क कोलममा 14,500 र डिस्काउन्ट कोलममा तपाईँले 500 लेख्नु होला हैन। ल अब विद्यार्थी मित्रहरू, हामीले सबै ट्रान्जेक्सनहरूलाई यहाँ रेकर्ड गरिसकेका छौँ। अब तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि महिनाको अन्तिममा ब्यालेन्स गर्नुपर्ने हुन्छ है। अब एउटा कुरो बुझ्नु पर्यो, तपाईँले डिस्काउन्टको चाहिँ ब्यालेन्स गर्नु पर्दैन, जति आउँछ त्यति नै टोटलमा लेख्ने हो। हेर्नुहोस् त, रिसिप्ट साइडमा 1000 छ र पेमेन्ट साइडमा 500 छ। यसको तपाईले ब्यालेन्सिङ गर्ने होइन है। टोटल लेखौं। अब विद्यार्थी मित्रहरू, रिसिटको क्यास कोलम र पेमेन्टको क्यास कोलम कम्पेयर गर्नुस् र रिसिटको ब्याङ्क कोलम र पेमेन्टको ब्याङ्क कोलम कम्पेयर गर्नुस् र कहाँ थप्नु पर्ने हुन्छ त्यो थप्नुस् हैन। पहिला हामी क्यास कोलम कम्पेयर गरौँ त। रिसिटमा 40,000 छ, पेमेन्टमा 20,000 छ। अब हामीले कहाँ थप्नु पर्यो? पेमेन्ट साइडमा थप्नु पर्यो। कति थप्नु पर्यो? 20,000 थप्नु पर्यो। ल थपौँ 20,000। अब यसलाई के भन्छौँ? ब्यालेन्स सिडी भन्छौँ, ब्यालेन्स सिडी। अब यहाँ डेट लेख्नुस्, अन्तिम डेट है जनवरी 31। ल अब टोटलमा 40,000 लेख्नुस्। ल यता रिसिटमा पनि 40,000 लेख्नुस् टोटलमा। अब विद्यार्थी मित्रहरू, ब्याङ्क कोलमलाई कम्पेयर गर्नुस् त, कुन चाहिँ ब्याङ्क कोलम धेरै छ? पेमेन्टको ब्याङ्क कोलम धेरै छ कि रिसिटको ब्याङ्क कोलम धेरै छ? पेमेन्टको ब्याङ्क कोलम धेरै छ। अब पेमेन्टमा कति छ? 1,14,500। अब विद्यार्थी मित्रहरू, तपाईँले 1,14,500 बाट यो ब्याङ्क कोलमको अमाउन्ट घटाउनुहोस् हैन। यो ब्याङ्क कोलमको सबै जोड्दाखेरि कति हुन्छ? 49,000 हुन्छ। यही 49,000 घटाउनुहोस्। अब यहाँ ब्यालेन्स कति आउँछ? यहाँ आउँछ 65,500। ल अब तपाईँले यहाँ ब्यालेन्स सिडी लेख्नु होला, ब्यालेन्स सिडी। अब यहाँ डेट तपाईँले जनवरी 31 लेख्नु होला। टोटलमा 1,14,500 लेख्नुहोस्। अब टोटलमा चाहिँ तपाईँले दुईवटा प्यारलल लाइन ड्र गरिदिनु होला है। ल अब विद्यार्थी मित्रहरू, तपाईँहरूले यो जुन ब्यालेन्स सिडी गर्नु भएको छ त्यसलाई अपोजिट साइडमा ब्यालेन्स बिडी गरेर छोडिदिनु होला हैन। अब हेर्नुहोस् त, यो रिसिट साइडमा हामीले ब्याङ्क कोलममा ब्यालेन्स सिडी गरेका छौँ। अब यसलाई तपाईँले चाहिँ पेमेन्ट साइडको ब्याङ्क कोलममा सारिदिनु होला अपोजिट साइडमा हैन। ल 65,500। अब यहाँ डेट लेखौँ, फेब्रुअरी 1 लेखौँ, ब्यालेन्स बिडी लेखौँ, बाई ब्यालेन्स बिडी। अब पेमेन्ट साइडमा तपाईँले क्यास कोलममा ब्यालेन्स सिडी गर्नुभएको छ। अब तपाईँले रिसिटको क्यास कोलममा सार्नु होला हैन, अर्को एक गते 20,000। अब यहाँ तपाईँले लेख्नुहोस् टु ब्यालेन्स बिडी। अब डेट लेख्नु होला फेब्रुअरी 1 हैन। ल अब विद्यार्थी मित्रहरू, यति गरेपछि तपाईँको सक्यो। अब तपाईँको फुल मार्क्स आउँछ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। हस्त, धन्यवाद।